पटक पटकको राजनीतिक र सामाजिक आन्दोलन मार्फत सामन्तवादको विरुद्धमा गरिएका अनेकौं विद्रोह र आन्दोलनमा होमिएको नेपाली समाजले समाजमा व्याप्त थुप्रै खाले सामन्तवादी प्रवृत्तिबाट सिर्जित विकृति, अन्याय र अत्याचारको विरुद्धमा लडेर ल्याएको व्यवस्था अन्तर्गत मुलुकमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया त अगाडि बढ्यो, तर सदियौंदेखि नेपाली समाजमा जरा गाडेर बसेको अनुचित लेनदेनलाई भने कुनै पनि सामाजिक र राजनीतिक परिवर्तनले अन्त्य गर्न सकेन। पछिल्ला केही वर्ष यता नेपालका विभिन्न भूभाग र त्यसमा पनि विशेषतः तराई मधेस क्षेत्रमा अनुचित लेनदेन अर्थात् मिटरब्याज एक गम्भीर आर्थिक अपराधको रूपमा विकराल सामाजिक समस्या भई झन झन झाँगिँदै गयो। नेपाली समाजमा व्याप्त फर्जी कपाली तमसुक प्रथा पुँजीवादी सामन्ती अभ्यासको उपज हो। सोही तमसुकलाई आधार बनाएर सामन्तवादको अवशेषका रूपमा निम्छरा वर्गलाई शोषण गर्ने औजार बनेको मिटरब्याज अपराधले तराई मधेसका हजारौं विपन्न नागरिकहरूलाई आफ्नो जमिन र घरबासबाट जबरजस्ती उठीवास लगाएको थियो।
5 धुर घरवाला कोठा, गाछीवाला 6 धुर छ। त्यो कोठा दुइटै उसको नाममा राखेर मैले 5.5 लाख रुपियाँ पैसा लिएको छु। त्यसमा उसले मेरो घर घरारी सबै चिज राखिदिइसकेको छ। मैले केस दिन थालेको थिएँ त मलाई धम्कायो उम्कायो भन्यो, केस नदिनु भनेर, त्यो छोराछोरीलाई मारिदिन्छु यस्तो गरिदिन्छु भनेर। त्यहीँबाट घरबाट निक्लिएर 2 साल जति म भरै घरमा बसेको छु। तब अहिले बुवा मम्मीले घर दियो 3 धुर घरारी, त्यसमा मैले घर बनाएर बसेको छु।
2 लाख इलाजको लागि लिनुभएको छ, अहिले 35 लाख तिरिसक्दा पनि जग्गा जमिन सबै बेचिसक्यो। अब यस्तो छ, 1 लाखको 3 लाख रुपियाँ कागज गराउँछ, 3 लाख रुपियाँ त कागज फर्जी कागज त्यो तमसुक 3 लाखको त्यो भयो, पैसा लिने 1 लाख, तिर्ने कागज बनाउने 3 लाख, त्यो पनि जग्गा पनि रजिस्टर पास गरेर जग्गा पनि राख्छ अनि कागज पनि बनाउँछ। 1 लाखको 10 लाख रुपियाँ तिरिसक्यो, कसैले 12 लाख रुपियाँ तिरिसक्यो, कसैले 4 लाख 5 लाख तिरिसक्यो। तर त्यो कागज पनि के गर्ने, जग्गा कागज पनि अदालतमा लगाइदिने, जग्गा पनि फिर्ता नदिने। अब त्यस्तो त्यस्तो छ यहाँ।
कतिपय स्थानमा मिटर ब्याजी साहुकारले पीडितहरूमाथि ब्याजको निहुमा भौतिक आक्रमण गर्ने र महिलाहरूलाई शारीरिक, मानसिक एवं यौन हिंसा गरी चरम प्रताडना समेत दिने गरेका दर्दनाक घटनाहरू पनि बाहिर आए।
1 लाख टका लेलहुँ, 30,000 टका निकालि लेलक। ओहिमे हमरा 1 लाखके ब्याज चलल। 1 लाखमे हमरा घरमे ढुकि कऽ दबिया छुरा दबिया देखा कऽ कागज करि लेलक। एक कागजमे 15 लाख 17-18 लाख ककरा ककरा नामसँ कागज बनेने, ओ हम पढ़ल लिखल नहि छी। 4टा कागज बना कऽ राखने यऽ, एकटा कागज अदालतमे लगेने यऽ। आ 9 लाख टका एक कागजके लै खातिरमे 9 लाख टका तिरलहुँ। अखन तक नहि हमरा कागज दैया, नहि हमरा रिटर्न दैया, किछु नहि। अदालत तकके पुर्जी काटि रहल छै, फैसला सुना रहल छै।
यो मिटर ब्याज भनेर थाहा थिएन, यो पैसा मिटर ब्याजमा दिन्छ। एक हप्तामा 11,000 त्यसौले मलाई दिएको थियो पैसा। अनि पैसा दिएपछि त्यसले भन्यो मलाई, ऐ अब त तँलाई पैसा दिनुपर्छ। त हम कहलियै हेत हुन्छ दिदी, म दिन्छु पैसा। त बोल्यो 11,000 हप्ता। त हम कहलियै 11,000 हप्ता त हम नहि दैला सकबै। ओकरा हम कहलियै 11,000 हप्ता हम नहि दैला सकबै, तऽ नहि दिअ पड़तै। तऽ हम त्यो एक हप्ता ओकरा हम देलियै 11,000 एक हप्तामे। आ तऽ हम कहलियै आब तऽ हमरा पैसे नहि हइ, हम नहि दिएला ओकरा सकलियै पैसा। कनि दिनके की केलकै, हमरा पर मुद्दा लगा देलकै। मुद्दा लगा देलकै तऽ ओकरा हम 1 लाख रुपैआ देलियै जीवन विकास बैंकसँ छोड़ा कऽ। 1 लाख रुपैआ देलियै तऽ ओकरा तैयो ओ जेलके पुर्जी हमरा कटा देने। एखनी 8 महीनासँ धियापुताके छोड़ि कऽ हम घरसँ भागल छी।
देशको राजधानी काठमाडौँ लगायतका अन्य पहाडी जिल्लाका सहरी क्षेत्रहरूमा पनि वित्तीय शोषणको नयाँ स्वरूपको रूपमा मिटरब्याज खतरनाक ऋण पासो बनिरहेको थियो, किनकि नेपाल जस्तो आर्थिक रूपमा विपन्न र सामाजिक रूपमा उपेक्षित जनताहरूको जनसङ्ख्या अधिक रहेको देशमा अनुचित लेनदेन भूगोल र समुदाय पछि फरक फरक स्वरूपमा अस्तित्वमा थियो। तराई मधेस क्षेत्रका अधिकांश गरिब, निम्सरा तथा निरक्षर व्यक्तिहरू र त्यसमा पनि विशेष गरी महिलाहरू सुदखोरहरूको मिटरब्याज चङ्गुलमा फस्न विवश थिए।
उसले मलाई मुटु बेच, कलेजो बेच, आँखा बेच, जे गरेर पनि दिनको 3500 किस्ता मलाई दे, हप्ताको 3500 भनेर उसले आएर मलाई थर्काएर धम्काएर जान्थ्यो। अनि त्यसो गर्दा गर्दा अनि उसले मलाई कागज लगाइदियो। अनि उसले चलाकी के खेल्यो भने एउटा थियो 1.5 लाखको, एउटा थियो 1 लाखको। उसँग मैले 2.5 लाख लिएको थिएँ। असोजको 12 गतेदेखि त म आँप टिप्छु, अनि त्यति बेला तिमीलाई 1 लाख दिइहाल्छु, 1.5 लाख रुपियाँ दिन्छु तत्काल, अनि नपठाऊ। अनि उसले भन्यो होइन मलाई 3 लाख दिन्छस् भने दे 1 लाखको, होइन भने तेरो स्वास्नी जेल गयो भनेर अनि भन्यो। म दिन्छु भन्दा भन्दै मलाई जेल पठाइदियो।
एकातर्फ मिटरब्याजी सुदखोरहरूका कारण निम्नवर्गीय जनताहरूले आफ्नो सिरीखुरी जायजेथा गुमाइरहेका थिए भने अर्कोतर्फ तिनै सुदखोरहरू फर्जी तमसुकका भरमा लुटिरहेको धन सम्पत्ति मार्फत तराई मधेसमा ऋण दिन सक्ने सामर्थ्यकै कारण ऋण सत्ता मार्फत आफ्नो राजनीतिक र सामाजिक हैकम चलाइरहेका थिए, जसले गर्दा धनीहरूलाई झन्झन धनी र गरिबहरूलाई झन्झन गरिब बनाउँदै लगेको थियो।
म चाहिँ विदेश थिएँ। मेरो बुवाले चाहिँ गाउँकै मेरो मामा पर्ने उहाँसँग 1 लाख रुपियाँ सुरुमा लियो। त्यसको चाहिँ तमसुको 10 दबर तमसु बनाउनु भयो। अर्कोचोटि लिँदा 5 दबर तमसु बनाउनु भयो, जम्मा लिएको 2 लाख। दोस्रोपल्ट चाहिँ 3 दिनपछि चाहिँ त्यो तमसु बाख्राले खाइदियो भनेर तेस्रो तमसुमा पनि छाप लगाइहाल्नु भयो उहाँले। म विदेशबाट आएँ, मलाई केही पनि थाहा नदिइकन उहाँले दुईवटा तमसुले मुद्दा लगाइदिनु भयो मेरो माथि। मेरो नाउँको जग्गा जमिन सबै रोकाइदिनु भयो। 1 वर्ष 12 दिन, 1 वर्ष 15 दिनमै मैले उहाँलाई भने कि एउटा तमसुको मुद्दा पहिला फिर्ता गर्नु, अनि त्यो जग्गा बेचेर म तपाईँलाई दिन्छु पैसा। त उसले शर्तमा राख्यो कि ठिक छ, म बर्दी बाँसको जग्गा छ त्यो चाहिँ एउटा फुकुवा गर्छु, त्यो मेरो नाउँमा पास गर, अनि सबै जग्गा म फुकुवा गरिदिन्छु, मुद्दा पनि फिर्ता लिन्छु, तिमीले 6 लाख रुपियाँ दिँदा त्यो जग्गा फर्काइदिन्छु। मैले त्यो कुरो मानेर चाहिँ अगाडि बढेँ, किनकि म छुट्टीमा आएको थिएँ, मलाई विदेश पनि जानु थियो। त्यस कारणले मैले मानेर उसको नाउँमा चाहिँ बुवाको नाउँबाट रघुवीर शाहको नाउँमा 5 धुर जग्गा बर्दीबाँसको पास गरेँ। त्यसको भोलि पर्सि 3-4 दिनपछि चाहिँ म पैसा व्यवस्था यहीँ साइडको जग्गा 12.5 धुर जग्गा बेचेर कुरो टुन्याएर चाहिँ रजिस्ट्री गर्नुभन्दा पहिला नै पैसा लिएँ। अनि उसलाई पैसा 6 लाख रुपियाँ भएछ। वडा अध्यक्ष चौठीको रोहबरमा उहाँले भरपाई पनि दिनुभयो, भोलि पर्सि फर्काइदिन्छु भनेर जग्गा फर्काइदिएन।
निम्सरा, उत्पीडित र उपेक्षित मधेसका जनताले वैदेशिक रोजगारीमा जान, शिक्षा दीक्षा, औषधोपचार, छोरीको विवाहका लागि दाइजो जुटाउन र दैनिक सामान्य गुजारा तथा अन्य सामाजिक सांस्कृतिक पर्वहरूको कर्जो टार्नकै लागि चर्को ब्याजमा ऋण लिन बाध्य थिए।
हाम्रो बुवा आमा चाहिँ यो साउसँग पैसा लिएको 2 लाख, अनि 2 लाख रुपियाँ लिँदाखेरि 6 लाखको कागज बनाइदिने, यसमा ल्याप्सो पनि पास गरिदिने। त्यसपछि जुन मान्छेले नबुझेको नपढे लेखेको त्यो मान्छेसँग जति अब 10 कट्ठा 12 कट्ठा जग्गा पनि छ यो पनि पास गराइदिने साहुहरू यस्तो छ कि हाम्रो गाउँतिर। अनि यसको काम यही छ कि दिनभरि घुम्ने, पैसा लगानी गर्ने, कसैको ठगेर अब न मान्छे बुझेको त्यसको सँग पैसा दिएर जग्गा पास गराउने अनि पैसा ऋण दिने, त्यत्तिकै काम हो उसलाई।
बर बिरामी भयो, मेरो दाइले 5 लाख रुपियाँ दिनुभयो त्यहाँ पसल थाप्नुको लागि सुन चाँदीको। उहाँ बिरामी हुनुभयो, त अब उहाँ त गर्नु सकेन, अब दोकान सोकान पनि उठबास लाग्यो। बिरामी भयो, उसलाई 1 महिना भरतपुरमा राखेँ मृगौलाको किडनीको बिरामीले गर्दा। त दाइले 5 लाख रुपियाँ लिनुभएको थियो, त उसलाई मैले पटक पटक गरेर पैसा दिएको साउले। त फेरि एकचोटि के भयो, दाइ लास्टै बिरामी भयो, उसलाई काठमाडौँ लाग्नु पर्यो। त साउसँग म रामबाबु महतोसँग मैले 10 लाख रुपियाँ लिएको दाइलाई इलाज गराउनुको लागि काठमाडौँ लग्यो। त अब 1-2 वर्ष त्यति कोरोना काल आइहाल्यो, हामीहरू कमाइ पनि भएन, तिर्न सकेन उसलाई ब्याज। उसले ब्याजको ब्याज ब्याजको ब्याज जोडेर गरेर तपाईँको म 74-75मा उसलाई मैले 26 लाख रुपियाँ ब्याज दिएँ। 26 लाख ब्याज दिएँ। दाइ तपाईँको 2 साल 2 वर्ष भयो दाइ बितेको मेरो। 2 वर्ष 1 वर्षपछिमा हामीहरूलाई भन्छ कि यति तेरो पैसा भयो, हिसाब हेरायो भने 57 लाखको हिसाब भयो तिम्रो, घर खाली गर। दमन शोषण गर्ने आउने घरमा गाली गलोज गर्ने, त छोराछोरीले के गरेर डरले घर खाली गरिदियौँ। अब हामी जुन घर भाडामा बसेको छु त्यो घरपट्टिलाई गएर त्यसले धम्काउँछ, भन्छ उसलाई किन बस्न दिएको छ, उसलाई भगाइदिए घरबाट, नराख, उसलाई पैसा दिन्छ कि दिँदैन, यस्तो यस्तो गएर उसलाई सिकाउँछ पढाउँछ घरपट्टिलाई।
यस्तो पनि दमन शोषण गरी अहिलेसम्म गरिरहेको छ।
यसरी चर्को र चक्रिय ब्याजमा पैसा लगानी गर्ने, मिटरब्याज अपराध गर्नेहरूसँग ठगिएर लुटिएर समाजका अधिकांश गरिब र आर्थिक एवं सामाजिक रूपमा समेत पछाडि पारिएका निर्धाहरू घर न घाटका बनेका दृष्टान्तहरू धेरै छन्।
2 लाख रुपैआ लेलियै, एक सालमे 4 लाख रुपैआ देलियै। कागज करलकै 5 लाखके, अखन कागज नहि देलकै यऽ। अदालतमे लगा कऽ अखन 10 लाख रुपैआ मांगै छै। जमीन हमरा 9 कट्ठा, 9 कट्ठा जमीनके नीलामीमे दए देने यऽ।
ऋण दिँदाखेरि घर चाहिँ केही जग्गाहरू चाहिँ धितोमा राख्छु, त्यसपछि हामी 7 लाख दिन्छौँ होइन। अनि 7 लाख दिन्छु। अनि मेरो बुवाले त्यति पढे लेखेको थिएन, अनि घरमै घर समेत उसले पास गरिदिएछ, घर भएको जग्गा चाहिँ पास गरिदिएछ। पास गरेपछि मैले फोन गर्दाखेरि होइन रजिस्ट्री चाहिँ गरिदिएको, अनि 7 लाख रुपियाँ उठाएछ। अनि मैले भनेको कुन जग्गा पास गरेछ भने घर पो समेत पास गरिदिएछ भने। अब पास गरेपछि त हामी त उताबाट पैसा पठाएको 21 लाख दिइसकेछ। अनि साहुले पनि आफू के छ भने उसले एउटा भरपाई बनाइदिएछ कि 19,50,000को जति होइन, उसैले साइन गरेर भरपाई दिएछ। अनि मैले भनेको यो 19,50,000 दिइसकेको छु, अब चाहिँ दिन सक्दिनँ, मेरो जग्गा चाहिँ र घर समेत फिर्ता गरिदिउँ, होइन 60 लाख चाहिन्छ त्यसपछि म गर्छु भनेर भनेको छ।
मिटरब्याज समस्याले देशव्यापी विकराल रूप लिँदै गर्दा त्यसको समाधान निकै चुनौतीपूर्ण बन्दै गएको थियो। एकातर्फ यो समस्याप्रति राज्य संयन्त्रको उदासीनता देखिन्थ्यो भने अर्कोतर्फ यो समस्यालाई विशिष्ट रूपमा सम्बोधन गर्ने कानूनको अभाव पनि प्रष्टै खड्किएको थियो। अझ यस्तो प्रकृतिका लेनदेनका मुद्दामा अदालती प्रक्रियामा जाँदा तत्कालीन रूपमा आकर्षित हुने कानून बमोजिम पीडक मैत्री फैसला आएको पाइन्थ्यो।
हामीहरू साहुसँग ऋण लिएछु हैन, ऋण लिँदाखेरि ठिकै छ, साहुले के भनेछ जग्गा पास गरिदिनुहोस्, हाम्रो पैसा दिएपछि म जग्गा फिर्ता गरिदिन्छु। त ल ठिकै छ, म पैसा दिएपछि हाम्रो जग्गा फिर्ता गरिदिनुहोस्। त्यसले फिर्ता नगरेर अनि हामीहरू घरमा गएछु त्यसलाई पैसा दिनका लागि। अनि पैसा दिँदाखेरि त्यसले आज हिसाब गर्छु भोलि गर्छु त्यस्तो भन्दा भन्दै त्यसले भागेछ। अब उसले साहुले पनि भनिरहेको छु मैले त किनिसकेको छु, मैले ऋण मैले दिएको होइन, मैले किनेको जग्गा हो, यो फिर्ता हुँदैन मैले भनेको। अनि गाउँको दुई चारजना गएको थियो, त्यसले भनिरहेछ त्यस्तो नगर्नुहोस्, पैसा दिइरहेछ जग्गा त्यसको फिर्ता गरिदिनुहोस्। त्यस्तो भन्दा भन्दै होइन मैले किनेछु, अब नमानेपछि अब कानुनले त हामीहरूको हात पछाडि परिसकेछ, त्यही भएर हामीहरूले चुप्प लगाएर बसेछु। अब के गर्ने, अब त कुनै उपाय छैन।
हम रहली रघुवीर अथी तेली से ढौआ लेने अथी 50,000 रुपैआ अथी मिटरब्याज में देने, तऽ हम ओकरा ढौआ एक हफ्तामे 50-60 हजार रुपैआ फेर देलियै, 10,000 रुपैआ रहि गेलै ओकर हमरामे। तऽ ओकरा 10,000 रुपैआ रहि गेलै ने, तऽ ओ हमरासँ कागज रहलै बना लेने 50,000के 5 लाखके। तऽ 5 लाखके कागज बना लेलकै, तऽ ओकरा हम 60,000 रुपैआ दऽ देलियै, 10,000 रुपैआ ओकर हमरामे रहि गेल रहलै। तऽ कागज हमरा नहि फाड़ि देलकै, कागज रखने ही रहि गेलै। तकर बाद ओ हमरा फेन कहलकै से बोलू ढौआ, तऽ हम कहलियै से तऽ 10,000 रुपैआ फेन हम ओकरासँ लेने रहलियै, 20,000 रुपैआ जमा ओकर ढौआ भऽ गेलै। 20,000के ओ हमरासँ बहुते ढौआ बना लेलकै मिटरब्याजमे, आ 8 लाखके मुद्दा दऽ देलकै।
यसरी न्यायको लागि लड्दा समेत विभिन्न बहानामा न्याय नपाई आफैमाथि झुटा मुद्दा खेप्न विवश पीडितहरू सुदखोरहरूलाई सहजै कारवाहीको दायरामा ल्याउन नसकेपछि स्वस्फूर्त सङ्गठित भई विभिन्न पीडित समूहहरू बनाई स्थानीय सरकार, प्रदेश सरकार हुँदै सङ्घीय सरकारलाई मिटरब्याजले उत्पन्न गराएको समस्या समाधान र पीडितहरूलाई उचित न्यायका लागि दबाव दिन भन्दै देशैभरिबाट सङ्घर्ष र आन्दोलनमा उत्रन थाले।
श्याम परदेशीसँग ऋण लिएको थियो। किस्ता तिर्दा तिर्दा कसैको 3 महिना भएको छ, 4 महिना भएको छ, 6 दिन बच्चा पाएको महिलालाई जेल पठाइदिनु भयो। अब हामी गर्ने के भनेर हामी दिदीबहिनीहरू फेरि श्याम परदेशीनिर हामी गयौँ। हामी 5-6 जना गयौँ महिलाहरू। ओ साहुजी हामीलाई यस्तो यस्तो गर्नुभयो, तपाईँ किन यस्तो गर्नुहुन्छ भने, ए खाना बेलामा तिमीहरू खाने, अहिले नतिर्ने भनेर श्याम परदेशी हामीसँग बजाबाज गरेको। अनि सबैजना हामी दिदीबहिनी एक ठाउँ भेला भयो। अब यस्तो यस्तो गरेको हामी सबैजना जाउँ बरु श्याम परदेशीनिर। हामी 199 मान्छे हामी सबै पुग्यो श्याम परदेशीनिर, भित्रैको भित्रै हामी जति ढकढकायो उसले ढोका खोलेन। सधैँ मलङ्गवा जाने, सधैँ हामी जुन जुन ठाउँमा आज फलानु ठाउँमा जाऊ फलानु नेतालाई भन्ने, जुन जुन ठाउँमा हामी अन्य जनकपुर र हामी मलङ्गवा र लालबन्दी र हरियोन अनि काठमाडौँ हाम्रो कस्तो अहिले आँगन घर जस्तो भयो कि सधैँ हामी कुदै गर्ने, सधैँ एक दिन पनि घर नबस्ने। हामी सबैजना अनपढ गवार, हामी पढे लेखेको कोही छैन। उहाँको उजुरीबाजी गर्नलाई कुनै वकिल हाम्रो जिल्लाबाट मानेन। तैपनि हामी के गर्ने भनेर कहाँबाट लेखाउनु भने, अनि श्याम परदेशी जाँदा मेरो माथि तिमीहरू उजुरी गर्ने, तिमीहरू यस्तो गर्ने भनेर उहाँले फोनमा मलाई पनि धम्काउनु भयो श्याम परदेशीले। यो हाम्रो कमल बुढाथोकीले हामीलाई काठमाडौँ लगेर हामी 6 दिनसम्म उहाँले कहाँ कहाँ लगेर हामीलाई श्याम परदेशीलाई पक्राउ गरेर अहिले हामी जुन 45 जनाको हाम्रो जेलबाट उहाँले उक्रिम दिलाउनु भयो। श्याम परदेशीबाट हामीले अहिले 199 मान्छे हामी उक्रिम पाएको छु। अहिलेसम्म श्याम परदेशी जेलमै छ।
देशका फरक फरक भूगोलबाट मिटर ब्याजी पीडितहरूले स्वस्फूर्त रूपमा फरक फरक तरिकाले विद्रोह गर्न थाले। अझ विशेषतः सुरुवाती दिनहरूमा मधेस प्रदेशका सर्लाही र आसपासका जिल्लाहरूमा यो समस्याका विरुद्ध बुलन्द आवाज उठ्न सुरु भयो।
सर्लाहीमा मिटर ब्याज सम्बन्धी आन्दोलनको सुरुवात सम्भवतः 73 सालबाट सुरुवात भएको हो। 74 साल ताकाल जस्तो लाग्छ मलाई। यो पीडितहरूलाई लिएर गएर अब काठमाडौँमा चाहिँ माइतीघर मण्डलामा धरना गराउनुपर्छ भनेर मैले योजना बनाएँ। तत्कालीन हाम्रो पार्टीको इन्चार्ज हुनुहुन्थ्यो केन्द्रीय सदस्य डाचाराज वाग्ले, उहाँसँग मैले यो कुरा सेयर गरेँ। उहाँले हुन्छ गरौँ भन्नुभयो। हामीले अहिलेका उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजीसँग चाहिँ समन्वय गऱ्यौँ। पीडितहरूको सबै वेदना रोदन सुनिसकेपछि महान्यायाधिवक्ता, गृहमन्त्री, आइजिपी, गृह सचिव लगायतकोसँग त्यहाँ छलफल भयो। त्यो छलफलपछि अब चाहिँ महान्यायाधिवक्ता कार्यालयले र गृह सचिवले आइजिपीले यसलाई चाहिँ सेफ ल्यान्डिङतिर जाने, कसरी यसलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरा भएपछि नेपालको इतिहासमा पहिलोचोटि साहुमाथि ठगी तथा विश्वासघातको मुद्दा दर्ता गर्न, श्यामकृष्ण शाहमाथि मुद्दा दर्ता गर्न उहाँहरूले माथिबाट भनिदिनु भयो। सर्लाही जिल्लामा चाहिँ मुद्दा दर्ता हुने भयो। हामीले एउटा जाहेरी लेखायौँ। त्यो जाहेरी लिएर गएर मैले राति एसपी साहबको हातमा त्यो जाहेरी बुझाएपछि उहाँले 1 घन्टापछि नै श्याम परदेशी भन्ने श्यामकृष्ण शाहलाई पक्राउनु भयो। त्यसपछि यसरी मिटर ब्याज विरोधी आन्दोलनको एउटा सार्थक रूप पाउने र सुरुवात भयो।
त्यसैगरी नवलपरासीको सुस्ता क्षेत्रका पीडितहरूले पनि यो समस्या विरुद्ध सङ्गठित भई चरणबद्ध काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आए। विभिन्न मितिमा मिटरब्याज विरुद्ध किसान मजदुर सङ्घर्ष समिति र पूर्ववर्ती सरकारबीच केही सम्झौता र सहमति भए तापनि ती सहमति कार्यान्वयन भई पीडितले न्याय पाउने दिशातर्फ भने कुनै उल्लेख्य प्रगति हुन सकिरहेको थिएन। मिटर ब्याजीहरूबाट जनताहरू ठगिएका र लुटिएका अनेकौं घटनाका दृष्टान्तहरू बाहिर आइरहेको परिप्रेक्ष्यमा पीडितको घाउमा कसले र कसरी मलम लगाउने भन्ने प्रश्न टटकारो थियो। यो समस्यालाई सहजै किनारा लगाउन सक्ने कुनै कल्पना समेत गर्न सकिने अवस्था थिएन। यद्यपि पीडितहरूले पटक पटक विभिन्न शान्तिपूर्ण विरोध, आन्दोलन र प्रदर्शन मार्फत सरोकारवालाहरूको ध्यान आकृष्ट गराउने प्रयत्नहरू भने जारी नै राखेका थिए। यसै परिप्रेक्ष्यमा सामाजिक न्यायको खोजीमा पटक पटक गरी जिल्ला र काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका मिटरब्याज पीडितहरूले स्वस्फूर्त सुरु गरेको फर्जी कपाली तमसु खारेज हुनुपर्ने, सुदखोरद्वारा लुटिएका जग्गा जमिन फिर्ता हुनुपर्ने, मिटर ब्याजीहरूको अवैध सम्पत्तिहरू छानबिन हुनुपर्ने, पीडितमाथिका झुटा मुद्दा खारेज हुनुपर्ने र मिटर ब्याजी सुदखोर साहु महाजनहरूलाई हदैसम्मको कानुनी कारवाही गरी पीडितलाई अविलम्ब न्याय दिनुपर्ने लगायतका माग राख्दै 2079 चैत्र 2 गतेबाट सुरु गरी 11 दिन मधेस प्रदेशको बर्दिवासदेखि काठमाडौँसम्म न्यायका लागि पैदल यात्रा पनि गरे।
तमसुक व्यवस्था खारेज गर, खारिज गर, खारिज गर। तमसुक व्यवस्था खारेज गर, खारिज गर, खारिज गर। मिटर ब्याजी साहुद्वारा लुटिएको सम्पत्ति फिर्ता गर।
पीडितहरूको आन्दोलनले सडक र सदन तात्नुका साथै सञ्चार माध्यमहरूमा समेत क्रमशः मिटरब्याज समस्याका बारेमा प्राथमिकताका साथ समाचारहरू सम्प्रेषण हुन थाले। फलस्वरूप सामाजिक न्याय, न्यायपूर्ण आन्दोलन र जायज मागहरूको सम्बोधनका लागि सरकारले वार्ता र संवादको प्रक्रिया सुरु गर्यो। एकातर्फ आन्दोलनको माहौल पीडितको पक्षमा चुलिँदै थियो भने अर्कोतर्फ पीडकहरू पनि पीडितको पक्षमा निर्णय हुन नदिन निकै सलबलाए। समाधानका उपाय खोज्ने दिशामा अगाडि बढ्दा विभिन्न बहानामा वास्तविक पीडितहरूले न्याय नपाउने र पीडकहरूले सहजै उन्मुक्ति पाउने सम्भावना उत्तिकै थियो। तसर्थ यी समग्र समस्याहरू समाधान र जघन्य आर्थिक अपराधको न्यूनीकरण एवं निर्मूलीकरणका लागि तत्काल अर्थपूर्ण कदमहरू चालिनु अपरिहार्य थियो, जसका कारण सरकारका तर्फबाट पर्याप्त गृह कार्य भइरहेका थिए। सरकारको तदारुकताका कारण वार्ता र संवादले सकारात्मक नतिजा दिनेतर्फ अगाडि बढे। बारम्बार वार्ता र सहमति भएर पनि न्याय नपाइरहेका पीडितहरू तत्काल आफ्ना जायज मागको सम्बोधन हुनुपर्ने पक्षमा देखिए र सरकारले पनि कसरी तत्काल न्याय दिन सकिन्छ भन्ने विषयमा छलफल केन्द्रित गर्यो। मिटरब्याज विरुद्धको निरन्तरको आन्दोलनपछि सरकार र सङ्घर्षरत पीडितहरूबीच विभिन्न चरणका छलफल सकारात्मक दिशामा अगाडि बढे। पीडितहरूलाई शोषण र प्रताडनाको भुङ्ग्रोबाट बाहिर निकाली वास्तवमै न्याय दिलाउन र उचित न्याय प्राप्तिको महसुस गराउन व्यावहारिक र कानुनी रूपमा समेत सम्बोधन अनि विशेष पहलकदमी अपरिहार्य रहेको अवस्थामा गृहमन्त्री नारयणकाजी श्रेष्ठको विशेष पहलमा सरकार र मिटरब्याज पीडित सङ्घर्ष समितिबीच थुप्रै पटक वार्ता भयो। अन्ततः मिटरब्याज विरुद्धको सङ्घर्ष समिति र सरकारी वार्ता टोलीबीच 2079 चैत्र 18 गते 5 बुँदे सहमति भयो। पछिल्लो सहमति भने वास्तवमै पीडितहरूको लागि महत्त्वपूर्ण उपलब्धि बन्ने दिशामा अगाडि बढ्यो।
त्यति बेला चाहिँ यो आन्दोलन यसरी उठ्छ त्यो विश्वास हामीमा पनि थिएन। पीडित यस्तो अवस्थामा, यो मुद्दाको पीडित यस्तो अवस्थामा हुन्छन् कि पीडा सही सही हैन घरमै बसेको हुन्छ। घर लिलाम भएपछि पनि ऊ कसैसँग चाहिँ बोल्दैनन् कि मेरो घर लिलाम यो कारणले भयो, किनभने यहाँका जनतामा यो चेतना थिएन कि यो तमसुकको कारणले गर्दा हाम्रो बिल्लीबाट भइरहेछ, हाम्रो बालबच्चाको भविष्य अन्धकारमा भइरहेछ। किनभने यो त सम्पूर्ण समाजकै व्यवस्था हो, स्थापित भएको व्यवस्था थियो त्यति बेला। यसको विरुद्धमा कसैले बोल्यो भने उसलाई चाहिँ बेइमान हो, बेइमान छस् तिमी, यो बिल्ला भिराउँथ्यो मान्छेले। अब यस्तो अवस्थामा यस्तो आन्दोलन उठाउनु आफैमा चान्चुने विषय थिएन। यसमा जब हामी मार्च पास गरेर काठमाडौँ गयौँ, आन्दोलनलाई काठमाडौँमा चाहिँ ल्याएर हामीसँग सरकार पनि चाहिँ एउटा सकारात्मक भूमिका खेल्यो। वास्तवमा सरकारले यो पीडालाई छिटै बुझ्यो र सरकार मात्रै होइन, यो देशका जति पनि निकाय छन् मलाई लाग्छ सबैले यो आन्दोलनलाई सहयोग नै गरेका छन्। हामीले आन्दोलन गरेर एक चरणको सफलता हासिल पनि भयो हामीलाई र सफलता हासिल भइसकेपछि हामी काममा केन्द्रित भएका छौँ। 4000 सिराहामा निवेदन दर्ता भएको छ, उजुरी परेको छ पीडितहरूको। अनि त्यसमध्ये तपाईँको आजसम्म 241वटा पीडित र साहुबीच सहमतिमा टुङ्गिएको छ। विशेष रूपले गृहमन्त्रीज्यू यो आन्दोलनलाई सहयोग र समर्थन गर्नुभयो र कानुन पनि बनाउनु भयो, आयोग पनि गठन गर्नुभयो। यो मिटर ब्याजको मुद्दामा मैले नेपालका धेरै राजनीतिक पार्टीहरूको नेताहरूमध्ये हाम्रा अहिले आदरणीय गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँ चाहिँ यो आन्दोलन हुनुभन्दा पहिला नै यो विषयमा चासो राख्नु भएको छ। सर्लाहीको श्याम परदेशी, रामबाबु यादव अहिले पनि उहाँहरू भित्रै हुनुहुन्छ। उहाँहरूलाई तह लगाउने गृहमन्त्री नै हो, तर त्यति बेला उहाँ गृहमन्त्री हुनुहुन्न थियो। उहाँले चाहिँ एउटा सानो एरियामा जिल्ला स्तरमा सर्लाहीमा चाहिँ काम गर्नुभएको थियो, तर सर्लाहीमा यो समस्या रहेनछ, यो समस्या त पुरै देशमा भएको हो। अब हामीले चाहिँ यो आन्दोलन उठान गर्दाखेरि उहाँले पहिलादेखि नै यो पीडा बुझ्नु भएको रहेछ, यो समस्याहरूको बारेमा उहाँलाई जानकारी रहेको छ। त्यही भएर उहाँले चाहिँ यो आन्दोलनलाई एकदमै सहयोग गर्नु चाहिँ एकदमै सामान्य विषय हुनुहुन्थ्यो त्यति बेला।
यसअघि पनि आन्दोलन र सहमतिका श्रृङ्खला चलिरहँदा पटक पटक आश्वासन मात्र पाएका पीडितहरू पुनः आन्दोलित हुन विवश थिए। तर पछिल्लो सहमतिको आधार भने निकै दरिलो थियो। फलस्वरूप सरकार पक्षले कार्यान्वयनका लागि विशेष पहलकदमी लिएकाले आन्दोलनरत पीडितहरू सहमति कार्यान्वयन हुनेमा विश्वस्त देखिए, किनकि सोही सहमतिको मर्म अनुरूप सरकारले जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी अनुचित लेनदेन अर्थात् मिटरब्याज सम्बन्धमा जाँचबुझ गर्न 2079 चैत्र 20 गतेको निर्णय अनुसार जाँचबुझ आयोग गठन गर्यो।
मधेसमा चाहिँ नि आजभन्दा 20 वर्ष अगाडि नै पनि त्यो लेनदेन तमसुक हुँदाखेरि चाहिँ नि 1 को 3 को रूपमा चाहिँ तमसुक बनाइन्थ्यो। 1 को 3 भनेको चाहिँ त्यति बेला अब थोरै रकम कारोबार हुन्थ्यो, 10,000 लियो भने 30,000 को कागज बनाउने हो। अब अहिले 1 लाख लियो भनेदेखि 3 लाख 4 लाख 5 लाखको पनि कागज बनाउँछन्। त्यो पहिलेदेखि चलेको थियो। त्यो चलेको कुरा कसैले काहीँ चाहिँ यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा त्यो लागेन। र अहिले पनि यो समस्या भनेको स्थानीय निकायको समस्या हो, प्रदेशको समस्या हो। तर के भने स्थानीय निकायले यो पीडितहरूको सन्दर्भमा केही कहिले पनि सोचेको बोलेको छैन। त्यस्तै प्रदेश सरकारले पनि त्यो विषयमा केही सोचेको बोलेको छैन। हो, स्थानीय निकाय र प्रदेश सरकारले केही पनि नहेरेको, नसोचेको, सम्बोधन नगरेका हुनाले ती पीडितहरू चाहिँ बाध्य भएर चाहिँ सङ्घीय सरकारलाई गुहार्नलाई राजधानीमा आए। त्यो आए सरकारले चाहिँ आयोग गठन गरेर अनि हामीले चाहिँ निवेदकहरूको चाहिँ स्थिति के छ, कति निवेदक के पीडितहरू छन् भनेर हामीले निवेदन आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछि हामीले मोटामोटी पहिले एक महिना समय दिएका थियौँ, पछि फेरि त्यतिले पुगेन भनेर फेरि पछि थप गरिदियौँ। थप गर्दाखेरि चाहिँ सुरुमा चाहिँ 22,000 निवेदन परेको थियो, पछि गएर अहिले मोटामोटी 28,000 निवेदन परेका छन्। यो खास समस्या भनेको मधेसको 8 जिल्ला र पश्चिम नवलपरासी 9 जिल्लामा सबभन्दा बढी समस्या देखिएको छ। 23,000 निवेदन परेको छ त्यहाँ, अझ केही छुट्यो भनेर भन्दैछन्।
मिटरब्याज पीडितको संख्या मधेस प्रदेशमा अत्यधिक रहेका कारण पीडितहरूको सहजताका लागि भन्दै आयोगको केन्द्रीय कार्यालय नै मधेस प्रदेशको केन्द्र जनकपुरमा स्थापना गरियो। हाल आयोगले 2080 वैशाख 17 गतेदेखि धनुषाको जनकपुरमा कार्यालय स्थापना गरी कार्य सञ्चालन गरिरहेको छ। स्थापना लगत्तै आयोगले देशैभरका जिल्ला प्रशासन कार्यालयहरू मार्फत पीडितहरूले जाँचबुझ आयोगमा सहजै उजुरी दिन सकिने व्यवस्था मिलायो। सोही अनुरूप मिटरब्याजमा ऋण लगाएर सर्वसाधारणको उठीवास लगाउने ठगहरू विरुद्ध देशभरबाट तोकिएको मितिसम्म 28,000 भन्दा बढी उजुरीहरू परेका छन्। पीडितहरूले विगतमा उजुरी गर्ने विशेष निकाय नपाइरहेको अवस्थामा हाल उनीहरूले आफ्ना उजुरीहरू जिल्ला प्रशासन कार्यालय मार्फत जाँचबुझ आयोगलाई पठाउन सकिने व्यवस्थाका कारण हजारौं उजुरीहरू दर्ता भए। आयोगमा परेको उजुरी संख्याकै आधारमा नेपालमा मिटरब्याज कति ठूलो सामाजिक समस्याको रूपमा व्याप्त रहेको रहेछ भन्ने कुरा थप स्पष्ट हुन्छ।
यो चाहिँ श्याम परदेशी भन्ने श्याम कृष्ण शाहको मात्रै परेको कागज हो। ऊ साहु र अरू यहाँ पीडित बाबु करिब यसमा चाहिँ 150 जना जतिको कागज छ यहाँ। मुख्य कुरा पीडितले न्याय पाउने हो भनेपछि हामीले उहाँको परिवारका मान्छेसँग समन्वय गऱ्यौँ, छोरासँग कुराकानी गऱ्यौँ, उहाँ यस कुरामा सहमत हुनुभयो। त्यसपछि यो कागज अहिले यहाँ 150 जनाभन्दा बढीको तमसु छ यहाँ। यो टोटल चाहिँ यो श्याम परदेशी श्याम कृष्ण शाहको मात्रै हो। यसबाट चाहिँ यो जति पनि मान्छे छन् यिनले चाहिँ पैसो नतिरिकन उनले चाहिँ अब मैले उहाँहरूलाई उन्मुक्ति दिएँ, मलाई यसबाट केही लिनु छैन, मैले कागज तपाईँहरूलाई दिएँ भनेर चाहिँ छोराले नै सहयोग गरेर यो कागज हामीले प्राप्त गर्यो र यो कागजलाई हामीले नष्ट भयो।
हाम्रो महाजन श्याम कृष्ण शाह थियो, श्याम परदेशी, उसको सँग लेनदेन थियो। हामीहरू 2 लाख रुपियाँ माग गरेको थियो। कागज बनायो 3टा, एउटा 12 लाखको, एउटा 6 लाखको, एउटा 18 लाखको। हाम्रो त मिलिसकेको छ, चातेको छ सबै कागज। हाम्रो मिलापत्र भयो राम्रोसँग, म खुसी छु।
एकातर्फ जाँचबुझ आयोगले आफ्नो काम गरिरहेको छ भने अर्कोतर्फ गृह मन्त्रालय मार्फत पीडितले न्याय पाउनका लागि अदालतको लामो प्रक्रियाबाट गुज्रन नपरोस् भनेर आयोगमा दर्ता भएका उजुरी उप पीडित र पीडक दुवैलाई छलफलको लागि बोलाएर कानून बमोजिम स्वेच्छाले मेलमिलाप गराउनेतर्फ कामहरू भइरहेका छन्।
मिटर ब्याजीको लागि आवेदन परेका जम्मा हामी कहाँ लगभग 3411वटा आवेदनहरू परेका थिए। ती परेका आवेदनहरूलाई हामीले पालिकागत रूपमा विवरण तयार गरेका छौँ र प्रत्येक पालिकाहरूमा पालिकाको चाहिँ नि दर्ता नम्बर अनुसार सुरुमा जसले दर्ता गरेको थियो त्यो दर्ता नम्बर अनुसार चाहिँ हामीले ती पालिकाका व्यक्तिहरूलाई बोलाएका छौँ। ऋणी प्लस साहु दुवैजनालाई बोलाएर छलफलहरू गराउने, दुवै पक्षलाई चाहिँ नि छलफलको लागि बोलाउँछौँ र छलफल सम्बन्धित दुवै पक्षलाई राखेर छलफल गराइसकेपछि यदि निष्कर्षमा पुग्यो भने त्यही दिन सहमति गराउने, यदि निष्कर्षमा पुगेन अथवा केही प्रमाणहरू ल्याउनु पर्ने अथवा चाहिँ कोही मध्यस्थता चाहिँ राख्नुपर्ने जस्तो स्थिति आयो भनेदेखि त्यो अवस्थामा दुवै पक्षलाई अर्को चाहिँ नि हामीले तारिख अथवा अर्को दिन चाहिँ तोकेर पठाउँछौँ र अनि अर्को दिन फेरि छलफल गराउने गरिएको अवस्था चाहिँ छ।
जसका लागि प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला स्तरीय सहजीकरण समिति र सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन भएको छ।
मुख्य काम भनेको टास्क फोर्सको हो र पहिलो चरणमा चाहिँ ऋणीहरूको परेको निवेदनको आधारमा साहु महाजन र ऋणीहरूलाई एउटा टेबलमा बसालेर त्यसका तमाम कुराहरूको विषयमा छलफल गराउने काम गर्छ र एउटा किसिमको चाहिँ ल्यान्डिङ, सेफ ल्यान्डिङ गर्ने प्रयास त्यो समितिले गर्छ। त्यो समितिमा कर्मचारीको रूपमा पनि जिल्ला प्रहरी कार्यालयले 10 जना जति प्रहरी कर्मचारीलाई पठाएर त्यहाँ पनि काम गराएको छ। त्यहाँ अन्य निजामती कर्मचारी साथीहरू बस्नुहुन्छ, प्रहरीको 10 जना साथीहरू पनि छ। उनीहरू बसेर त्यो निरन्तर छलफल गर्ने, तारिखमा बोलाउने, कसलाई आज भोलि चाहिँ बोलाउने भनेर प्लानिङ गर्ने र त्यहाँ निर्णय भएका कुराहरूलाई कसरी फलोअप गर्ने भन्ने काम पनि त्यो समितिले गर्छ। त्यसमा पनि प्रहरी छ। र सँगसँगै अर्को चाहिँ के छ भने जिल्लामा अब यो जिल्लाभरिमा साहु महाजनहरू जहाँ जहाँ बसेका छन्, जस जसको विरुद्धमा निवेदन परेको छ ती साहु महाजनहरूलाई बोलाउने, त्यो सहजीकरण समितिले पत्र काटिसकेपछि उनीहरूलाई यस मातहतका जिल्ला प्रहरी कार्यालयको मातहतका चौकीहरूमा हामीले पत्र काटेर फलानु फलानु व्यक्तिलाई यसरी चाहिँ यति गते टास्क फोर्समा छलफलको लागि पठाइदिनु भनेर हामी पनि यहाँबाट पत्र काटिदिन्छौँ। त्यो पत्र अनुसार फेरि जिल्लाभरि छरिरहेको प्रहरीले फेरि अर्को कोअर्डिनेट के गर्छ भने साहुहरूलाई चाहिँ फलानु ठाउँमा जानुहोस् तपाईँहरू, यसरी तपाईँहरूलाई बोलाएको छ भन्ने चिजको चाहिँ उनीहरूले त्यहाँ सहयोग गर्छ र उनीहरूले भनिदिए अनुसारै यतापट्टि टास्क फोर्समा आएर छलफल हुने गर्दछ। त्यसकारणले यसरी हेर्दाखेरि यो स्ट्रक्चरमा आयोगभन्दा तलको सबै स्ट्रक्चरमा प्रहरीको भूमिका छ।
पीडितको पक्षमा स्वैच्छिक मेलमिलाप र उनीहरूकै अधिकार सुनिश्चित गर्ने गरी मेलमिलापको प्रक्रिया अगाडि बढिरहेको छ। अहिलेसम्म परेका उजुरीहरूमध्ये पीडित र पीडक दुवैलाई छलफलको लागि बोलाएर कानूनी रूपमा स्वेच्छाले मेलमिलाप भई 2080 असोज मसान्तसम्म 4700 हाराहारी उजुरीमा मेलमिलाप गरिसकिएको छ भने पीडितहरूले अहिलेसम्म साहुको नाममा पुगेका 191 बिघा जग्गा समेत फिर्ता पाइसकेका छन्।
60,000 के ओ कागज करबैले रहलै तऽ हम ओकरा 50,000 500 तोड़ देलकै तऽ देबे ला तैयार रहलियै, तऽ ओ न लेलकै। कहै एकर घरे घरारी हम ले लेबै, तऽ हमरा से ओ रहलै 6 लाखके कागज करा लेले, 20,000 के रहलै 6 लाखके कागज करा लेले। तऽ अथी मुद्दा लड़लै हमरा पर, मुद्दा कऽ देलकै, घर घरारी इलाममे डाक ने चढ़ा देलकै। तऽ CDO ऑफिसमे अथी कैलियै, निवेदन देलियै, तऽ ओकरा पकड़बैलियै, बोलबलकै, पंचैती कलकै तऽ न मानलकै, तऽ जनकपुर मुद्दा फेक देलकै। तऽ जगह लीलाम कयला पर तब कोइ आओर उपाय न, तऽ मिटरब्याजमे देलियै। तऽ हम पीड़ित महिला होके आब सबके पूछित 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 कोइ न हमरा अन्याय देलकै। सुकुम्बासी हमरा बना देलकै, रोड छाप महाजन। पीड़ित महिला धेरै होके रोइली जे एते हम खुशीके बात पैली जे हमर घर घरारी लीलाम कऽ लेले रहलै आ आब हमरा फिर्ता करा देलकै। ताहिके लेल हमरा हँस खुशियो भेली आ रोएबो कैली जे हमर ई जगह हिनका शरणमे अयली तऽ हमरा फिर्ता भेलक, अन्याय पैली। पीड़ित महिला होके न तऽ 3-4 बरस मुद्दा लड़ली, लेकिन हमरा कोइ नहि अन्याय हमरा दियालक। रोडमे बसल रहली, रोड छाप बना देले रहलै, तऽ सरकार अन्याय हमरा मिला देलकै तऽ खुशीके बात भेलै ने। लेकिन गरीबके लेल बहुत अच्छा काम कलकै।
मेलमिलाप हुन नसकेका निवेदनहरूको खण्डमा आयोगले सरकारलाई प्रतिवेदन पेश गर्ने र सो प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयमा पेश भई अदालतले फैसला गर्ने प्रक्रिया अगाडि बढाउँछ।
हामीले वास्तवमा कुनै कुनै काम गर्दा खुसी पनि महसुस हुन्छ। जस्तै अस्ति भर्खरै एउटा के कस्तो भयो भने एकजना मान्छे थारू समुदायको महिला हुनुहुँदो रहेछ, सोझा सिधा मान्छे, उहाँको छोराहरू पनि 4 भाइ रहेछन्, तर उहाँहरू पनि नितान्त सोझो मान्छे। तर उहाँको कस्तो रहेछ भने 18 कट्ठा जमिन चाहिँ पासै गरेर रजिस्ट्रेसनै गरेर दिएको रहेछ र उहाँलाई चाहिँ 10 लाख रुपियाँ तिर्न लाएर त्यो साहुबाट चाहिँ त्यो 18 कट्ठा जमिन फिर्ता गराउँदा उहाँको चाहिँ मुहारमा जुन हाँसो खुसियाली देख्यो, त्यसले गर्दा हामीले गरेको कामप्रति साह्रै सन्तुष्ट पनि महसुस भयो।
लामो प्रक्रियामा जाँदा पीडितले न्याय पाउन ढिला हुने हुँदा हाल स्वैच्छिक मेलमिलापको प्रक्रियामा लैजाने र सहमति हुन नसकेको गम्भीर प्रकृतिका घटनाका विषयमा मात्रै कारबाहीका लागि सिफारिस गर्ने नीति लिएको छ।
विशेषतः मैले गृह मन्त्रालय सम्हालेपछि हामीले तीनवटा काम एकैसाथ गर्ने निर्णय गर्यौँ। मिटर ब्याजी समस्यालाई सम्बोधन गर्न र पीडितहरूलाई न्याय दिनका निम्ति कानुनमै संशोधन गर्न र यसको कानुनी व्यवस्था गर्ने, त्यो काम हामीले संसदबाट गऱ्यौँ र अहिले त्यस सम्बन्धी कानुन छ र त्यही कानुन कार्यान्वयनको प्रक्रियामा अहिले अगाडि बढिराखेको छ। दोस्रो, हामीले मिटरब्याजी समस्याको समाधान सम्बन्धमा सुझाव पेश गर्नका निम्ति एउटा जाँचबुझ आयोग गठन गऱ्यौँ। त्यो आयोगले अहिलेसम्म पनि काम गरिरहेको छ र आफ्नो अन्तिम प्रतिवेदन बुझाउने तयारी गरिराखेको छ। र तेस्रो, हामीले हरेक प्रमुख जिल्ला अधिकारीको कार्यालयहरूमा, जिल्ला प्रशासन कार्यालयहरूमा एउटा सहजीकरण समिति बनाएका छौँ, जसले उजुरी दिएका पीडितहरूलाई र जोले ऋण दिए ती साहुकारहरू, मिटर ब्याजीहरूलाई पनि बोलाएर स्वैच्छिक मेलमिलापद्वारा पीडितलाई न्याय दिने काम त्यो सहजीकरण समिति मार्फत आयोगको सहजीकरण समेत सहजीकरणमा भइराखेको छ। हजारौँ हजार जनताले अहिले नै मिटर ब्याजी समस्याबाट ग्रसित भएको अवस्थामा आफूलाई मुक्तिको सास फेरेका छन्, तर यो समस्या समाधान भइसकेको छैन, अझै पनि धेरै गर्नु बाँकी छ। हाम्रो लक्ष्य के रहेको छ भने सकेसम्म यो कानुनको प्रक्रियाबाट अगाडि बढेर अदालतमा यो जाने स्थितिभन्दा अहिले नै आयोग भइरहेको अवस्थामा, सहजीकरण समितिले काम गरिरहेको अवस्थामा स्वैच्छिक मेलमिलापको प्रक्रियाद्वारा नै पीडितले न्याय पाउने काम होस् र यो सामन्ती शोषणको यो रूपको अन्त होस् भन्ने हामी चाहन्छौँ। त्यसकारणले अहिले कानुनलाई अगाडि राख्दै त्यसलाई कार्यान्वयन गर्दै आयोगकोमा प्राप्त उजुरीलाई आधारित बनाएर आयोगको समेत सहजीकरणमा र सहजीकरण समितिको भूमिकामा मिटर ब्याजी र पीडितहरू दुवैलाई बोलाएर स्वैच्छिक मेलमिलापद्वारा पीडितहरूलाई न्याय दिने काम हामी अगाडि बढाउन चाहन्छौँ र त्यसलाई सकेसम्म त्यसको मुख्य हिस्सा अहिले नै समाधान होस् भन्ने हामी चाहन्छौँ र अहिले त्यो कामलाई हामी तीव्रता दिइराखेका छौँ।
श्रीमान 56 सालमा बित्नुभयो। अनि त्यता ऋण अलिअलि थियो मेरो, 50,000 लिएको ऋण, त्यति चाहिएको थियो, त्यति मागेँ। जग्गा चाहिँ धरोटी राखेर मैले एउटा तमसुक लेखौँ भनेर उ गरेँ। मलङ्गै जाउँ, मलङ्गैमा लेखौँ भन्यो, उसले चाहिँ पास गरेको रहेछ। लालपूर्जा मेरै हातमा दिए, फेरि होला भने आखिरी उसको भइसकेछ। उसलाई माग्छु, यति लिनुहोस् भन्छु, उति लिनुहोस्, ऊ मान्दैन, दिनुहोस् भन्दा उसले दिएन। हुँदै हुँदै 13 वर्ष बित्यो। म यस्तो गर्दै लाँदा मिटर ब्याजको कुरा आयो, अनि त्यहाँ फारम भरेँ, अनि 2,01,600 मैले बुझाउनु पर्यो। अनि त्यो ऋण पिन गरेर, ऋण गरेर बुझाइदिएर 15 दिनभित्रमा पास भयो। मन्त्रालयमा यो कार्यक्रम पठाउने मन्त्रीज्यूहरूलाई मेरो मुरी मुरी धन्यवाद छ। मेरो हर्कको आँसु झरो, पिरको होइन, हर्कको।
हाल एकातर्फ मिटरब्याज पीडितहरूको पक्षमा काम गर्न आयोग स्थापना भएर धमाधम पीडितका उजुरीहरू उप छानबिन र मेलमिलापको काम अगाडि बढिरहेको छ भने अर्कोतर्फ मिटरब्याज पीडितको समस्या सम्बोधनका लागि मिटरब्याजलाई अनुचित लेनदेन मान्ने विधेयक प्रतिनिधि सभाको 2080 असार 31 गतेको बैठकले पारित गरेको छ। त्यसअघि मिटरब्याजलाई अनुचित लेनदेन मानेर कानूनी कारवाही गर्ने बाटो खोल्दै सरकारले 2080 वैशाख 20 गते अध्यादेश समेत ल्याएको थियो। यो नयाँ कानून निर्माणले मिटरब्याज पीडितलाई न्याय दिलाउने सरकारको अभियानलाई सफल पार्न बलियो आधार प्रदान गरेको छ।
मिटरब्याजी समस्या भयो, पीडितहरूको समस्या भयो भनेर निरन्तर चाहिँ न्याय प्राप्तका निमित्त राज्यसँग विभिन्न चरणमा विभिन्न किसिमको आन्दोलन गर्दाखेरि चाहिँ अलि त्यहाँ चाहिँ अलिक फरक पाइएको थियो। साँच्ची नै यो आन्दोलन जबसम्म पीडितहरूले न्याय पाउँदैनन् तबसम्म हाम्रो निरन्तर जारी छ भनेर हामीले विभिन्न ठाउँमा विभिन्न कार्यक्रम पनि गऱ्यौँ। र म मधेस प्रदेशको संयोजक भएर मैले निरन्तर मधेस प्रदेशमा घुमिरहँदाखेरि प्रत्येक त्यो घर घरमा वास्तवमा यो समस्या राष्ट्रिय मुद्दा बनिसकेपछि वास्तवमा के समस्या रहेछ भनेर चाहिँ हामी घर घर चाहिँ पीडितहरूसँग एउटा समन्वय गरेर त्यो ठाउँमा पुग्न जाँदाखेरि यस्तो लाग्थ्यो, यो म नेपालमै बसिरहेको छु त यो यस्ता कैयौँ समस्याहरू रहेछ यो पीडितहरूसँग, यस्ता यो समस्याबाट यिनीहरूलाई कहिले मुक्ति दिने होला भनेर त्यो कहिले भावना पनि बगिन्थ्यो, कहिले आक्रोश पनि हुन्थ्यो, कहिले आवेग पनि हुन्थ्यो। तर एउटा समयमा जब गृहमन्त्री जुन नारयणकाजी श्रेष्ठ प्रकाशज्यूले जुन गृहमन्त्री सम्हालेर पीडितका लागि उहाँ आफै पनि हिजो एउटा समयमा सर्लाहीमा यो मिटरब्याजी सङ्घर्ष सुरुवात हुँदाखेरि उहाँ पनि घर घर पुगेर पीडितको वस्तुस्थिति बुझ्नुभएकै हो। त्यसो हुँदा उहाँ आफै अहिले त्यो राज्यको त्यो भूमिकामा साँच्चै मिटरब्याजी पीडितलाई न्याय दिनुपर्छ, यो चाहिँ सामन्तवादको जुन अवशेष छ यसलाई चाहिँ हटाउनुपर्छ भनेर लागिरहँदाखेरि र उहाँ त्यो ठाउँमा पुग्नु भइसकेपछि चाहिँ अहिले यो न्यायको लागि जुन सरकारले पनि अपनत्व लिनुभएको छ र यो पीडितले अन्यायबाट न्याय पाउँछन्, हामीलाई एउटा आत्मसन्तुष्टि प्रदान हुन्छ र हामीले जुन उद्देश्य बोकेर हिँडेका थियौँ हाम्रो पुरा भयो।
यसरी गृह मन्त्रालय र यसको मूल नेतृत्व संविधान प्रदत्त सिद्धान्तका आधारमा मिटरब्याजबाट पीडित जनताका माग सम्बोधन गर्ने अनि व्यावहारिक र कानुनी दुवै हिसाबले यो अनुचित लेनदेन मिटरब्याज समस्याको दीर्घकालीन समाधान गर्ने दिशामा निरन्तर अगाडि बढिरहेको छ।
मैले 3 कट्ठा जग्गा पास गरेर एउटा साहबसँग 1,25,000 रुपियाँ लिए थियो। उहाँको 1.5 वर्षको भित्रमा 1.5 लाख रुपियाँ मैले दिइसकेको थिएँ। 36को दरले अलिकता पैसाहरू लिएर मेरो जग्गा पास गरिदिनु, त्यो हिसाब चाहिँ धेरै बङ्ग्याउँथ्यो, यति पैसा भयो, यति पैसा भयो। त्यसै बिचमा अब 5-7 सालको बिचमा एउटा केही न केही निकाय नेपाल सरकारद्वारा बिचैमा आयो। त्यही भएर म पनि एउटा उजुरी उहाँमाथि दिएँ। उजुरीको आज निर्णय अनुसार मन्जुरनामा कागज उहाँसँग गराएर पठाउनु भयो।
घरारी रोका थियो रे, अब फुकुवा हुन्छ, खुसी भयो हजुर। एक एक कट्ठा घरारी हो, यो रोका गरेको थियो हजुर, एकै वर्षमा लगाइदियो। अब के गर्नु, 4 वर्ष मुद्दा धुवायो हाम्रो, तङ तङ गरिदियो, के गर्नु, गरिब आदमी कहाँबाट के गर्ने हजुर, गरिब मान्छे एकै कट्ठा घरारी हो। 1 लाख लिएको थियो, 1,60,000 दियो, अब सहमति भयो, खुसियाली छ हजुर, भइसक्यो, हम खुसी छ हजुर।
कतिपय साहुहरूले चाहिँ कानुनी रूपमा चाहिँ उनीहरूलाई तमसुकबाट बाँधेको हुन्थ्यो है। बाँधिसकेपछि कानुनले पनि त्यसैलाई आधार मान्थ्यो र उनीहरूले न्याय पाउँदैन थिए। अहिले परिस्थिति फेरिएको छ। अहिले जुन कानुन बन्यो, ऐन बनिसकेपछि यसले एउटा उपलब्धि के गरेको छ भने गुमेका सम्पत्तिहरू पनि फिर्ता भइरहेछ। गृहमन्त्री भगवानको रूपमा देखियो, अर्को अवतारको रूपमा देखियो, जो कि हाम्रो धन सम्पत्ति हामीले कहिले पनि फिर्ता होला, यो दिन आउला भन्ने हामीले कल्पना गरेका थिएनौँ भनेर पीडितहरूले भनिरहेछ। यहाँ जुनसुकै पार्टीका पीडित मान्छे भए पनि आखिर एउटै पार्टीमा त कोही छैनन्। त्यस हुनाले यो सरकारले जुन मिटरब्याजीहरूको पक्षमा जुन भूमिका बाँधेको छ त्यो चाहिँ जनपक्षीय छ र सरकारको सराहना पनि गरेका छन्।
अब यो धेरै जेलिएको समस्या हो। यो समाजमा साहुकारहरूले, महाजनहरूले, मिटरब्याजीहरूले विभिन्न ढङ्गले राज्य, राजनीतिक पार्टी र राज्यका विभिन्न निकायमा प्रभावित पार्ने काम गरिएको कारणले यो सहज थिएन। पहिलो कुरो त हामीलाई कानुन बनाउने प्रक्रिया नै संसदबाट कानुन पारित गर्ने बिन्दुसम्म लैजानका निम्ति धेरै चुनौती देखा परे र त्यसलाई पारित हुन नदिन एउटा वा अर्को प्रयत्नहरूको हामीले सामना गर्नु पर्यो। तर अन्ततः म सबै राजनीतिक पार्टी र मान्य सांसदहरूलाई धन्यवाद दिन चाहन्छु कि सर्वसम्मतिद्वारा हामीले त्यो कानुन पारित गर्न सक्यौँ। एउटा ठुलो चुनौती हामीलाई त्यो थियो। आयोग हामीले गठन गऱ्यौँ, आयोगको कार्यालय पनि हामीले मधेसमै जनकपुरमा गएर खोल्यौँ। त्यस पछाडि आयोगका पदाधिकारीहरूलाई हरेक जिल्लामा गएर उजुरी लिने प्रक्रियामा पनि अनुरोध गरेर उहाँहरू जानु पनि भयो। तर आयोगलाई निरुत्साहित गर्ने काम मिटर ब्याजीहरूले विभिन्न ढङ्गले आफैले नै हामीलाई अन्याय भयो भन्दै घेराबन्दी गर्ने जस्ता वा विभिन्न राजनीतिक पार्टीका व्यक्तिहरूले पनि आयोगलाई काम गर्न नदिनलाई वातावरण बनाउने जस्ता वा विभिन्न प्रकारको दलालहरूले फेरि चाहिँ मिटर ब्याजीकै पक्षमा काम गर्ने जस्ता अप्ठ्यारा र विघ्न बाधाहरू पनि उत्पन्न गराउने काम भए। त्यस्तै त्यस्तै फेरि हामीले चाहिँ अब मिटर ब्याजी पीडितहरूको पक्षमा सङ्घर्ष गर्ने सङ्घर्ष समितिकै कतिपय मान्छेहरू पनि पछाडि फेरि त्यो सहजीकरणबाट स्वैच्छिक मेलमिलापद्वारा समाधान गर्ने प्रक्रियामा आफै पनि एकाध त्यस्ता व्यक्तिहरू चाहिँ लाभ लिन लाग्ने जस्ता पनि घटनाहरू हामीले बिहोर्नु पर्यो। त्यस कारणले यो समाजमा जब्बर रूपमा गाँसिएर रहेको समस्या भएको कारणले गर्दाखेरि, जरो गाडेर भरेको समस्याको कारणले यसलाई अन्त्य गर्न त्यति सजिलो थिएन, छैन भन्ने कुरा हामीले व्यवहारबाट नै बुझेका छौँ र त्यस्ता चुनौतीहरू जतिसुकै आए पनि हामी त्यसलाई चिर्दै अगाडि बढिराखेका छौँ। अब पनि कानुनको कार्यान्वयनको प्रक्रियामा यस प्रकारको चुनौतीहरू एउटा वा अर्को रूपमा आइ नै रहनेछन्, तर राज्यले त्यसलाई चिर्दै र जनताको साथ लिएर, पीडितका साथ लिएर पीडितलाई न्याय दिने काम हामी सफल पार्नेछौँ भन्ने कुरामा हामी पुरै विश्वस्त छौँ।
यी समग्र समस्याहरू समाधान र आर्थिक अपराधको न्यूनीकरण एवं निर्मूलीकरणका लागि सबै खाले वित्तीय अपराधहरूबाट पीडितहरूको न्यायका लागि हातेमालो गर्न सरकारले मिटरब्याज पीडितहरूको सङ्घर्ष समिति, नागरिक समाज र राजनैतिक पार्टीहरूलाई आह्वान गरेको छ, किनकि वर्तमान सरकारको प्रमुख उद्देश्य भनेकै पीडितलाई न्याय दिलाउनु हो।